खोलामा पुग्यौँ।
हो यो।
मलाई जिपुमा
नमस्ते आएको छ। हो, के के छ यो चाहिँ? हेलो गाइजहरू, नमस्ते, गुड मर्निङ।
भाडा पायो।
ल है, हामी ल विकास है, मम्मीहरूलाई पठाएर घर। गाइजहरू, हामी चाहिँ मम्मी बाबा सुसन दाजुको यता पसल छैन। गाइजहरू, हामी चाहिँ फर्किसकेको पुग्यौँ। आज धेरै आमाहरूसँग एकदमै दिनसँग बस्यौँ। अनि चाहिँ त्यहाँ जीवनी राई भ्लगको घरमा चाहिँ जाँदै गरेको। त्यो हाम्रो पनि यहाँ नै छ काठमाडौँ 6 के टोल अरे यता?
सगरमाथा।
सगरमाथा टोल। साउनी
हजुर।
कहाँ पुग्नु भयो भनेको?
ए जाँदैछौँ, त्यो खोलामा पुग्यौँ।
ए सुसानलाई दिनु त, सुसानलाई दिनु त, सुसानलाई।
हजुर।
हेलो, राम्रोसँग जाऊ है, राम्रोसँग जाऊ। कस्तो राम्रो ठाउँ रह हौ यता त, घरै घर भइसकेको रहेछ त। अहिले यो दसैँ हो कि यिनीहरूले त्यत्तिकै गरिसकेको घरै घर भइसकेछ त। ए यत्रो बनाइसक्नु भएछ है
हाम्रो अध्यक्षको घर, निकेशको घर यो हो।
यो, त्यत्रो वर्ष भइसक्यो है यिनीहरूको त, अझै सकेको छैन। कता हो जीवनीको घर त? तपाईँको म्यामको घर, जीवनी म्यामको घर ढोका लगाएर छैन है क्या?
उठेकै छैन।
अझै उठेको छैन। फुल त राम्रो रोपेछ त उनीहरूले पनि। क्या सुताइ हो यो यस्तो, क्या हार्दै हो?
मेरो बेइज्जत नगर है।
पाहुना आएको अरे, पाहुना बोलाएको, फोनमा बोलेको बोलेकै हो नि।
Welcome छ मलाई जिपुमा भ्लगमा गाइस।
सबैले सब्सक्राइब गरिदिने मेरो साथीहरूले पनि जीवनी राई भ्लगलाई।
नमस्कार। ल म एकछिन
यसकोमा लगेको नि त मैले आधी चोरेर।
साली भेना झगडा गरेर बिजोक छ फुलमा, एउटा फुलको विषयमा।
यसको चाहिँ
फुलमा आँखा लगाएर होइन, अर्काको फुल यहाँ कति मेहनत छ।
यो
जीवनी बान्ताकोमा कस्तो कस्तो दामी दामी छ, अरूले बेच्छ, म अब छ नि त बाँकी नै।
हाम्रोमा जति चाहिँ छैन है। गाइजहरू, हामी चाहिँ फुलचोक फेरि आइसक्यो। अब चाहिँ हामी जीवनी राई भ्लगको घरमा चाहिँ पुगेर हाम्रो बहिनी हुन्, हाम्रो साथी पनि हो, हाम्रो गाउँमा सँगै बसेर पढेको हो त। अहिले अब छिमेकी हो। अनि हामी चाहिँ म बाहिरबाट आएर पनि गएको थिइनँ। आज चाहिँ अब हिँड्ने बेलामा यसो भेटघाट गरेर जाऊँ न त भनेर छोरा र आमाहरूलाई पुऱ्याएर फर्किने गरेको। अब थोरै छोरालाई घर उता पूर्व पठाएर आज चाहिँ म सरसफाइ, घरको सरसफाइहरू गर्नेछु। मेरो चाहिँ मैले रोपेको फुलहरू यस्तो भइरहेको छ। यहाँ चाहिँ बालुवा थुप्रिराखेको छ। हामीले यहाँ कम्पाउन्ड घेर्ने भनेर सोचेको थियौँ, अनि कम्पाउन्ड घेरे छैन।
Hello guys, hello.
यता चाहिँ हाम्रो सागहरू छ, यता उहरू छ। अनि यो चाहिँ हाम्रो गोठ हो, यो हाम्रो भान्जा हो। अनि यो चाहिँ को अरे, कसको छोरा अरे तिमी हो? अनि तिमी कसको छोरी? तिम्रो नाम के हो?
मैले तपाईँले अस्ति नि टिभीमा देखाउनु भएन त, अस्ति नि भिडियो बनाऊ।
महेशा। तिम्रो? अब आउँछ, त्यो राखेको छु मैले ड्राफ्टमा।
मनिषा ए
मनिषाको बहिनी।
यो त बुनुको माला हो त।
यता चाहिँ हाम्रो घर हो। यो चाहिँ हाम्रो ड्रागन फ्रुटहरू। आज दिदीले एउटा बङ्गुर चाहिँ बेचिसक्नुभयो। हाम्रो घरमा चाहिँ एकजना दिदी, मगर्नी दिदी भाडामा बस्नुहुन्छ, मगर्नी दाइ। अनि यो चाहिँ हाम्रो धुपी। अनि यहाँ पनि मैले फुल रोपेको छु फेरि। यो एरियामा पनि यो फुल हो, यो मैले रोपेको फुल हो। यता चाहिँ हाम्रो काँडे फुल छ। हाम्रो गाउँ, हाम्रो ठाउँ चाहिँ यस्तो छ पुरै चाहिँ। यो चाहिँ खेती, यता मकै बारी, कोदो बारी, तल धान बारी यस्तो छ। म देखाउँछु तपाईँहरूलाई, यस्तो छ। यो तलको धानबारी चाहिँ हाम्रो घरमा बस्नुहुने दिदीले चाहिँ रोप्नु भएको। अब चाहिँ म मेरो घर देखाउँछु, घरको सरसफाइहरू। आज चाहिँ म घरमा लास्ट डे हो मेरो चाहिँ, भोलि बिहानै चाहिँ हिँड्नु पर्ने हुन्छ। अनि हाई गाइज, हेलो भन। यो चाहिँ हाम्रो फुलबारी हो, यो हाम्रो गमला, हाम्रो फुलहरू चाहिँ यस्तो छ। दहीको सुँगुर चाहिँ यहाँ काटेर ल्याउनु भएको छ यहाँ डैले। अब हामी चाहिँ यहाँ खुट्टा खानुपर्ने हुन्छ। यहाँ खुट्टा चाहिँ
यो ओछ्यान है, यो काट्ने बेला बुवाले यो ओछ्यान काट्ने।
हजुर हुन्छ हाम्रो। अब चट्ट बनाएर चाहिँ
बङ्गुरको मा खुट्टा काट्दै हुनुहुन्छ,
लेख भन्नुपर्छ।
खुट्टा पनि भन्दा हुन्छ त।
ए हो, तिमी खानुहुन्छ कि नै?
अनि खान्छु
अनि बाहुनको नातिले खान्छ?
खान्छु।
दर्शकहरू, दर्शक प्रतीक, मनिषा, के अरे रियान अनि बहिनी, यता मासु लैरे।
रियान बहिनी
हाम्रो चाहिँ यता बङ्गुरको खुट्टा काट्दैछ, यता अन्डा भुरेर उसिनेछ, यता बुढाको। म चाहिँ यहाँ सरसफाइ गर्दैछु रुमको।
मासु पनि दिउँ भुट्नु नि।
गाइजहरू, म चाहिँ यो एटेजीहरू चाहिँ सफा गर्नुपर्ने छ। यहाँ के के छ? आमामा, यहाँ पनि ब्ल्याङ्केटै पो रहेछ त। अरू पनि यता ब्ल्याङ्केट छ, हेर्नु पर्यो। यो चाहिँ सबै गाइजहरू मैले कार्बो गरेको यिनीहरू, यो ब्ल्याङ्केटहरू यहाँ चाहिँ यो पहिला भ्याकेसनमा जाँदाखेरि लिएर आएको सबै म चाहिँ एटेचभित्र राखिदिन्छु। यहाँ ठुलो ठुलो ब्ल्याङ्केटहरू, यो चाहिँ एकदम हलुका हुन्छ ओढ्नुलाई पनि। यसमा यतिकै जान्छ होला।
यहाँ चाहिँ 5वटा ब्ल्याङ्केट भइसक्यो। अब यसमा चाहिँ के छ हेर्छु है त। मैले सबै मेरो कपडाहरू अनि खोलहरू रहेछ, यो सबै खोलहरू, यो ब्ल्याङ्केटको खोलहरू। यो त यस्तो लथालिङ्गै भयो। अब यो कपडा धेर भएपछि यस्तै हुँदो रहेछ, यस्तै यति। आम्मामामा, यो भित्र त झन् साह्रो के हो यस्तो। यो सुसनको कापीहरू होला, काम नलाग्ने भए राखिदिए हुन्छ। भित्तीले अन्डा मात्रै पारिसकेछ, हेर त। छ्या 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 छ्या, फोहोर। आमामामामा, ए भगवान्, मेरो प्रगतिको उहरू यस्तो फोहोर छ यार। यो चाहिँ यस्तो सेतो भाँडो छ, भएछ ब्ल्याङ्केटहरू त। कता हो यसको चाहिँ? यस्तो बिजोग छ कि आम्मामामाम, धुलै धुलो। यो एटेजीमा राखिदिनु पर्यो सेतो ब्ल्याङ्केट जति। यहाँ एउटा यो भयो, तिनवटा छ जम्मा। यो त गाह्रो लागिसकेछ। यसले दुईवटा भयो, अब एउटा छ। यो तिनवटा ब्ल्याङ्केट चाहिँ राखिदिन्छु यहाँ। उयोहरू छ ब्ल्याङ्केटको कभर, यसलाई चाहिँ छोपेर चट्ट जानु पर्यो। यो ब्ल्याङ्केटको सबै कभरहरू, यो ब्ल्याङ्केटको सबै मैले बाहिरबाट लिएको यो सेतो ब्ल्याङ्केट हो। यो चाहिँ बर्को हो। ओढ्ने दुईजना, ब्ल्याङ्केट जे धेरै। यो सबै सिरेको खोल हो, यो ब्ल्याङ्केटको खोल, व्हाइट ब्ल्याङ्केट।
पर्छ होला।
फोहोरहरू यति धेरै रहेछ यार। थपमा टिपेर सबै ब्ल्याङ्केट हो गाइसहरू। अलिकति सर यहाँ आउन एकछिन भनेको,
किन छेर हौ?
कतिखेरदेखि यहाँ अडाइराखेको छु, रिसै उठ्दै यार।
हाँस उठ्दैन म त पेट दुख्छ घरिघरि, मर्छु कि क्या हो म त, मर्छु कि के हो।
जवाक
500मा त किनेको दुईवटा त।
यो एउटा तलबाट छोप्ने बनाइदियो, एउटा माथिबाट। धुलै धुला आउँदो रहेछ, त्यही भएर मैले यति भएपछि चाहिँ धुलोहरू पसेन। यो तिनवटा चाहिँ हटेन, म चाहिँ यहाँ सुसनको दराजमा राखिदिनु पर्यो।
के भन्छ?
यो सबै म राखिदिने हो, पछि आफू आउँदा युज गर्ने हो। यो धेरै भयो ऊ पनि डस्ना पनि। यो चाहिँ हाम्रो, यो चाहिँ पोखराबाट अस्ति घुम्नु गएको भ्रमणको हो। यहाँ हाम्रो ग्रुपको चाहिँ थियो, यो ग्रुपको चाहिँ मम्मीहरूले लग्नुभयो। अब चाहिँ हाम्रो यति बाँकी छ कर्नर लाउनुलाई। यता यहाँ फोटो हिलाएर फेरि राख्नुपर्ने छ। यति चाहिँ हाम्रो पोखरा घुमेको चिनो। मैले चाहिँ यहाँ दसनाहरू राख्ने ठाउँ नभएर डबल डबल ओछ्याइदिएको छु। हौ त्यहाँनिर पनि ब्ल्याङ्केट छ, यसरी गरेर चाहिँ अब म तन्ना बिछाउँछु। फाइनली गाइजहरू मैले चाहिँ यो रुमलाई चाहिँ यस्तो गरेर राखिदिएको छु। यहाँ कपडाहरू छोराको सबै राखिदिएँ। अनि त्यो सफा गरेर चट्ट मैले चाहिँ यस्तो गरेर सिटिङ रुमलाई चाहिँ राखिदिएको छु। यो चाहिँ सिटिङ रुम। यो चाहिँ हाम्रो, यो चाहिँ पोखराबाट अस्ति घुम्नु गएको भ्रमणको हो। यहाँ हाम्रो ग्रुपको चाहिँ थियो, यो ग्रुपको चाहिँ मम्मीहरूले लग्नुभयो। अब चाहिँ हाम्रो यति बाँकी छ कर्नर लाउनुलाई। यता यहाँ फोटो हिलाएर फेरि राख्नुपर्ने छ। यति चाहिँ हाम्रो पोखरा घुमेको चिनो। बल्ल सकेँ मैले चाहिँ। यतापट्टि चाहिँ यसलाई चाबी लगाएर राखिदिन्छु हो। अब यतापट्टिको रुम लत्थालिङ्गै छ। अब चाहिँ म यतापट्टिको रुम सफा गर्छु। यो चाहिँ बङ्गुरको खुट्टा आम्मामा लातालितिक भइगएछ त, झोल टोक्दै नभेट्ने गरी यो त अति नै भयो।
75 60 मात्रै हो।
खाना खाने काम गर्दा गर्दा खाना खाने टाइम पनि छैन। ओ my God, अझै काम सकेको छुइनँ। यो खाइसकेर चाहिँ काम गर्छु फेरि। कपडा पनि कति हो गाइजहरू, आम्मामा। एकतिर मेरो पटाएर राखिसकेँ, फेरि अर्कोतिर उसको पटाउँदैछु। ओ my God set. Finally गाइजहरू मैले चाहिँ कपडाहरू पनि पटाइसकेँ। यता चट्ट यो बुढोको यतापट्टि, अनि त्यसपछि यतापट्टि मेरो, अनि त्यसपछि यो भित्रकोहरू छ। यो दुईटामा पुरै ब्ल्याङ्केट मैले फुल गरिदिएँ। यसमा भने बुढो र छोरोको गर्मीको कपडाहरू, अनि त्यसपछि बेडहरू मिलाएँ, सरसफाइ गरेँ। यहाँ चाहिँ अब म भोलि जानुको लागि मेरो कपडाहरू रेडी छ। यतातिर यस्तो छ गाइजहरू। त्यही अब म चाहिँ चट्ट एकचोटि सर्ट नुहाउँछु अनि कपडा धुन्छु अनि सक्यो मेरो काम है त। फाइनली गाइजहरू मैले चाहिँ पोचाहरू दुवै रुममा मारिसकेको छु, सरसफाइ गरिसकेको छु है त। अब अघि र अहिलेको रुम हेर्नुहोस् त तपाईँहरू कस्तो छ, कमेन्ट गर्नु होला है। बाथरुम पनि सफा गरिदिइसकेँ, अब चाहिँ म नुहाउनु पर्ने हुन्छ। मैले चाहिँ किचन पनि सफा गरिसकेँ। अब चाहिँ म सबै सबै सफा गरेर